सुन्नुभयो शौनकादि ऋषि प्रणालीहरू। एक दिन श्रीमद् भागवत महापुराणको प्रयोजन गर्नका लागि महाभारतको अन्त्यको कथा, महाभारत अन्त्य भयो। धृतराष्ट्र महाराजले सुन्नुभयो, आज मेरो जेठो छोरो दुर्योधन नागदहमा डुबेर जाङ भाँचिएर मर्दैछ रे। धृतराष्ट्र राजा अन्धा राजा धुरु धुरु रुनुभयो, महारानी गान्धारी रुनुभयो। त्यही बेलामा अश्वत्थामाजी आउनुभयो। किन रोएको राजा रानी भन्दा, के नरुनी त गुरुपुत्र, तपाईँ हाम्रा द्रोणाचार्यका छोरा गुरु हुनुहुन्छ, तपाईँको पिताजी छोरो नमरी नमर्ने, तपाईँ मर्दै नमर्ने, त्यस्तालाई पनि पञ्चपाण्डवले मारे। भीष्म पितामह इच्छा मरण भएका ती पनि अहिले सरसैयामा गएर सुताए। त्यति मात्रै हो र वीर कर्ण योद्धा बहादुरलाई पनि ढाले। उता फेरि जब शल्व राजा मर्यो, जयद्रथ मर्यो, मेरा 79 भाइ छोरा मरे, जेठो छोरा आज नागदहमा लडेको छ रे, धिक्कार मेरो जन्म। राजा धृतराष्ट्रले रुँदै यस्ता किसिमले आज्ञा गर्दा अश्वत्थामा भन्नुहुन्छ, महाराज नरुनुहोस्, आज तपाईँको पाँच भाइ छोरा मार्ने पाँचै भाइ पाण्डवको शिर काटेर म आइदिन्छु, चिन्ता नमान्नुहोस् र म लिएर आउँछु भनेर शिर काट्न भनेर हातमा ब्रह्मास्त्र लिएर जानुभयो। पाँचै भाइ पाण्डव पनि आज लडाइँको विजय भएको दिन भनिकन सरासर गङ्गाद्वार जानुभएको थियो। पाँच भाइ पाण्डव सुतेका ठाउँमा गएर चट्टाचट गिणे महाराज। चटाचट काटिसकेपछि पञ्च पाण्डवका छोरा पाञ्चाल बालकलाई काटेछन्। तिनलाई ल्याएर जब धृतराष्ट्र राजालाई बुझाउँदा अन्धा राजाले दारी जुङ्गा कहाँ के के भनेर शरीर छाम्नु भएको त पञ्च पाण्डव होइनन्, पञ्च पाण्डव होइनन्, ती त रहेछन् महाराज पञ्च पाण्डवका छोरा पाञ्चाल। दुर्योधन राजालाई हर्ष र विस्मत नभइकन मृत्यु नहुने, लो पञ्च पाण्डव मरे रे भन्ने हर्ष भएको थियो, बहुत खुसी भए। अलिखेरमा होइन रे उनका छोरा पाञ्चाल पो हो रे भनेपछि विस्मत भयो, हर्ष र विस्मत जोडियो। दुर्योधन राजा भुत्तुकै मर्यो। दुर्योधन मार्ने षड्यन्त्र थियो, दुर्योधन राजा मर्यो। अनि धृतराष्ट्र राजाले शोक गर्नुभयो। महारानी कुन्ती र जब यस किसिमले जब द्रौपदी महारानी, उत्तरा रानी, सुभद्रा रानी दुरु दुरु रुनुभयो, भगवान मेरो गति यो भयो, अब म कसो गरौँ भनेर रानी रुनुभएको थियो। अर्जुनले त्यो कुरा पत्ता लगाएर मेरो छोरा मार्ने पाँचै भाइ पाण्डवले अब हामीहरूले जब गुरुपुत्र मार्नुपर्छ भनिकन गुरुपुत्रलाई जाइ लागे। तर गुरुपुत्र यस्ता किसिमबाट नमर्ने भएको कारणले गद्दीवाला राजालाई र व्यासमा बसेको पण्डितलाई शिर काट्नुभन्दा चार पाटे मुड्नु बढी सजाय हुने हुनाको कारणले गएर चार पाटे मोडिदिनु भयो र मणि पनि झिकिदिनु भयो। मणि झिकेर चार पाटे मोडेपछि इज्जतको कारणले बच्न साह्रै गाह्रो पर्यो र त्यसैको कुल नष्ट गराउँछु भनिकन अश्वत्थामाले 8 पटकसम्म उत्तराको गर्भमा बाण हाने, किनभने पञ्चपाण्डव बुढा भइसकेका, सन्तानको प्रजनन हुँदैन। यता फेरि अरू राजा रानीहरू छैनन्, के गर्ने भनिकन हान्दा हान्दा आठै पटकसम्म हानेको बाण भगवान कृष्णले सुदर्शन चक्रले रक्षा गर्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः भन्ने यही मन्त्रले उद्गार गरियो। अनि अश्वत्थामाजी फेता गोथेर साह्रै लाज भयो। अब कहाँ जाने भन्दा पन्जाबमा गएछन् र सिख सम्प्रदाय भन्ने सम्प्रदाय खोलेर बसेको हुनाले अहिले पनि त्यो सम्प्रदायमा लाग्ने जनहरूले फेता गोथ्ने चलन पन्जाबी सरदारले। त्यसो भएर महाराज परीक्षित, यो मैले यहाँलाई प्रमाण गरेँ। अब भगवान श्रीहरि यसै ठाउँबाट विदावादी भए आफ्नो प्रयोजनको निमित्त द्वारावती धाममा जान लाग्दाखेरि पञ्च पाण्डवको समस्याको समाधानलाई युधिष्ठिर महाराज आदिलाई समस्या समाधान गर्ने कोसिसतिर लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। हरे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।